हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोल्ने बेला हो त्यस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।
सम्पूर्ण पुन्टेक भ्लग हेरी बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। र आज यो रमाइलो यो गार्डन र बिन्दबासिनीको छेउमा र मैले तपाईँहरूलाई के भन्नु खोजेको भने मेरो छोटो समय युट्युबको मसँग भोगाई र मेरो एक्सपिरियन्स तपाईँलाई सेयर गर्न गइरहेको छु। र सबभन्दा पहिला युट्युबर बन्ने जो कोही हुनुहुन्छ, यो एउटा कुरा त मेन कुरा कन्सेप्ट भनेको के हो भन्दा युट्युबर बनेपछि धेरै पैसा आउँछ भने त्यसमा नलाग्नु होला, एउटा कुरा। दोस्रो नम्बर तपाईँहरूले नयाँ नयाँ सिक्दै हुनुहुन्छ भने DSLR camera, अब ल्यापटपहरू, अब गोप्रोहरू, आइफोनहरू किनेर तपाईँले युट्युब सुरु नगर्नु होला, किनभने त्यसमा लगानी धेरै हुन्छ। धेरै धेरै भएपछि अब युट्युबले त धेरै एकदम छिटो छिटो त्यो सब्सक्राइब वाच टाइम त पुऱ्याउँदैन। अनि त्यो कारणले त्यो जो पैसा भएर धनी व्यक्तिहरू त्यस्तो युट्युब खोलेर यो सामानहरू जोडेर गर्नु एउटा ठिक कुरा हो। त्यसकारण तपाईँहरूलाई के भन्छु भने तपाईँहरू युट्युबर बन्दै हुन्छ, युट्युबमा धेरै कुराहरू आएको सिकाउँछ, त्यसमा चाहिँ तपाईँले सानो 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 गरेर सिक्ने अनि आफूले जो खिच्छ भिडियो क्यामेरामा त्यो अपलोड गर्ने। अनि पहिला सुरुमा सब्सक्राइबहरू भिडियो भ्युजहरू आउँदैन तापनि ठिक छ म काम गर्छु भनेर अगाडि बढ्ने। अनि प्रत्येक अब तपाईँ युट्युबर भइसकेपछि तपाईँले विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा त्यहाँको खर्च पानी थुप्रै आउँछ, ट्रान्सपोर्टेसन थुप्रै आउँछ। त्यस कारणले तपाईँले युट्युबर बन्नु छ भने पक्का च्यानल खोल्नुहोस्, सिओ त्यहाँको भित्रको इन्टरनल सिओ भयो, अब त्यहाँको भेरिफिकेसन भयो, त्यो चाहिँ तपाईँले फिट गरिसकेपछि तपाईँले युट्युबमा सानो सानो भिडियो बनाएर 3 मिनटभन्दा माथिको भिडियो बनाएर हाल्नु होला। किनभने तपाईँले ठुल्ठुलो क्यामेरा, ठुल्ठुलो ल्यापटपहरू, गोप्रो पहिलेबाट सुरु गर्नुभयो भने तपाईँको भ्युज आउनुको लागि निकै समय लाग्छ। अनि तपाईँहरूको चाहिँ मनमा खिन्नता आउँछ, यत्रो लगानी गरेँ होइन, बाआमालाई भनेर यत्रो लगानी गरेँ, अब मेरो पैसा आएन। यो चाहिँ तपाईँको युट्युबर जति सोचेछ त्यसमा धेरै स्ट्रगल गर्ने, म पनि नयाँ नयाँ भएकोले यति साह्रै चाहिँ ज्ञान छैन, तापनि मैले भ्युजहरू हेर्दैन, किनभने मेरो युट्युबको जर्नी भनेको पछि गएर मेरो गाउँको कल्चरहरू भयो, गाउँघरको गोठहरू भयो, अब त्यहाँको विशेष गरेर अहिले म पोखराबाट सुटिङ भ्लगिङ गर्दै गर्दा मुख्य लक्ष्य भनेको मेरो चाहिँ गाउँ हजुर। पहिला युट्युबर बन्नुभन्दा पहिला फेसबुकतिर फोटोहरू अपलोड गर्थेँ र गत 2023मा चाहिँ मैले च्यानल खोलेँ। त्यसपछि पहिला चाहिँ मलाई केही थाहा थिएन हजुर, त्यो युट्युबको भिडियो चाहिँ एडिट गर्ने के गर्ने सबै केही थाहा थिएन। मैले चाहिँ च्यानल खोलेँ, त्यसपछि सिक्दै जाँदैछु। र पहिला सुरुमा त मोबाइल स्टिक त मैले चाहिँ खोल्नु नजानेर मैले चाहिँ हातले भाँचेको छु हजुर। सब्सक्राइब गरिदिनु, उता हेरिदिनु, भ्युज गरिदिनु, सब्सक्राइब बढाइदिऊ गरिदिऊ भन्नुभन्दा पनि तपाईँको युट्युबमा चाहिँ तपाईँको भिडियो कन्टेन्ट राम्रो भएपछि आफै सर्चेबलमा जान्छ। यो चाहिँ निकै टाइम लाग्छ। छोटो समयमा चाहिँ युट्युब खोलेर भएन भनेर नत्याग्नु होला हजुर, आफ्नो कोसिस जारी राख्नु होला। विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ युट्युब मेरो लगभग 9 महिना पुग्यो र त्यसमा 1000 सब्सक्राइब पुऱ्याइदिनु भएको छ। त्यो 1000भन्दा माथि गइसकेको छ अहिले। सम्पूर्णलाई thanks. र मैले युट्युब तपाईँलाई देखाउँदै गर्दा भरसक मैले राम्रो कन्टेन्ट फाल्ने कोसिस गर्छु, किनभने हरेक समयमा राम्रो कन्टेन्टहरू फाल्न सकिन्न। कहिले मेला महोत्सव पूजा आजा को देखाएको छु र आज चाहिँ यसो फुर्सदको टाइम बेलुका यसो यहाँ बिन्दबासिनीको गार्डनमा बगैँचा फर फुलेको, त्यस कारणले म यहाँ बसेर तपाईँहरूसँग लाइभमा बस्ने भन्दा पनि तपाईँलाई मेरो यो युट्युब जर्नीमा के के भयो भन्ने कुरा तपाईँलाई मसँग अब रिलेटेड तपाईँलाई भिडियो मैले यो बसेर देखाउँ भन्ने हेतुले मैले बनाएको। त्यो बिन्दुवासिनी गार्डनमा आएको छु, एकदम रमाइलो, घाम पनि टक्रक्क, कालो चस्मा।
मान्छे कालो भए पनि चस्मा लगाए त राम्रै देखिन्छ होला हजुर। भन्दै गर्दा आज मैले तपाईँहरूको के भन्दै थिएँ भने युट्युबको विषयमा, युट्युब जति पनि नयाँ क्रिएटर खोल्दै हुनुहुन्छ, तपाईँहरूले पक्का युट्युब खोल्नुभन्दा पहिला आफ्नो टार्गेट, तपाईँहरू यदि विद्यार्थी छ भने पार्ट टाइम जस्तो जो आफूले सक्ने छेउछाउ खिचेर हाल्नुहोला। युट्युबर पुरै चाहिँ धेरै जस्तो बाबुहरूले के गर्छन् भने घरमा गएर म युट्युब खोल्छु, आइफोन चाहियो, ल्यापटप चाहियो, अनि डिएसएलआर क्यामेरा चाहियो भन्ने हेतुले त्यो युट्युबर तपाईँहरू बन्नु सक्नुहुन्न। तपाईँ युट्युबर बन्नु छ भने धेरै पैसा छ त्यो, तर यो चाहिँ वास्तवमा अमेरिका जान्छ नि हजुर, त्यस्तै हो। अमेरिकामा 100जना जान्छ, 2जना अरू फर्किन्छ, 2जना चाहिँ अमेरिका पस्छ। त्यस्तै जस्तो युट्युब भयो। युट्युब बन्नुको लागि सबभन्दा पहिला चाहिँ युट्युब खोल्नुभन्दा पहिला जानकारी लिने त्यसको, अब त्यहाँको एसइओ कसरी गर्ने, अनि एडिटिङ कुन एपबाट गर्ने, त्यो जानिसकेपछि तपाईँको जो हातमा छ त्यो तपाईँको हातमा क्यामेरा छ 10,000, 12,000, 15,000कोले सुरु गर्नुहोस्। त्यसपछि एउटा ट्राइपोड त चाहियो हातमा जो समातेर खिच्ने। अनि तपाईँहरू चाहिँ पक्का युट्युबर बन्ने हो भने जो तपाईँहरूको सामान छ त्यहीबाट खिच्नुहोस्, हाल्नुहोस्। तर तपाईँले ठुल्ठुलो लगानी गरेर युट्युबर बन्ने सपना देख्नुहुन्छ हुन्छ भने त्यो चाहिँ गलत, किनभने तपाईँको एउटा लगानी ठुलो भएको हुन्छ, त्यहाँबाट भ्युज पहिला पहिला त 5, 10, 15 आउँछ, भ्युज किन आएन? तपाईँले फेरि त्यो किन्ने, यो अहिले सब्सक्राइबर किन्ने, वाच टाइम किन्ने पट्टि लाग्नुहुन्छ, त्यो गरेर काम छैन। तपाईँको 5 लाख सब्सक्राइब भए पनि हुनेवाला केही छैन। चाहिएको 1000 सब्सक्राइब अनि 4000 वाच टाइम, त्यसपछि तपाईँको भ्युजको हिसाबले पैसा पाउने हो। तपाईँको कन्टेन्ट, तपाईँले भिडियो बनाउँदै गर्दा पहिलाको भिडियो र यो भिडियो कति फरक छ त आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्यो। त्यस कारणले म जति पनि युट्युबर बन्ने, तपाईँले बाबु नानीहरू छन् जो पढ्दैछ हुनुहुन्छ भने तपाईँको युट्युबमा पैसा आएको देखेर बा आमालाई नभन्नु, किनभने त्यो चाहिँ साइड जब हो। तपाईँ एकातिर युट्युब पनि नबन्ने, पढाइ पनि बिग्रिने काम भाइ बहिनीले नगर्नु होला भन्दै यो चाहिँ तपाईँलाई जानकारी है हजुर। बगैँचामा झललल फुलेको छ, बसौँ बसौँ जस्तो लाग्ने। अनि तपाईँलाई चाहिँ एउटा मेरो युट्युबको जोर्नी र त्यसको मैले तपाईँलाई जानकारी दिँदैछु कि अहिले चाहिँ पोखराको मैले भ्लग हाल्दैछु। भोलि गएर पक्कै पनि गाउँघरको पक्का अर्ग्यानिक भिडियो मैले हाल्ने कोसिस गर्दैछु। र युट्युबमा इन्कम स्रोतको होइन कि युट्युब खोलिसकेपछि पछि गएर आफू बुढा हुँदा उमेर जाँदाखेरि त्यो चाहिँ अब आफूले हेर्नु नि पाइयो, मेमोरी रहने भयो। त्यस कारणले मलाई के लाग्छ भने युट्युबबाट पैसा आउँछ भनेर त्यो मरिहत्ते म गर्नेवाला छैन, किनभने समय अब ले गर्दा यो रेकर्डिङ भएर बस्ने पनि भयो र पछि राम्रो कन्टेन्ट भएछ भने पैसा नि आउने भयो। त्यो त पछि, पहिले युट्युबर बनिसकेपछि पैसाको पछि भाग्ने होइन, नआत्तिकन 9वटा 10वटा 15वटा भ्युज आए पनि नआत्तिकन तपाईँ भिडियो अपलोड गर्नुहुन्छ, त्यसपछि भ्युजहरू हेर्नुहुन्छ, कति भ्युज आयो, सब्सक्राइब कति छ। यो हिसाबले प्रत्येक दुई 5 मिनटमा चाहिँ तपाईँले भ्युज हेर्नु लाग्यो भनेदेखि तपाईँ मोटिभेसन हुन्छ। अनि त्यहाँ भ्युज आएको हुन्न, तपाईँ ठुल्ठुलो लगानी क्यामेरा भयो, यो ल्यापटप भयो, तपाईँले किनेको हुन्छ, मेरो लगानी कहाँबाट उठ्ने, यत्रो युट्युब च्यानल खोलियो, लगानी कहाँबाट उठ्ने, यत्रो लगानी छ भने डिप्रेसनमा जान्छ। किनभने युट्युब बन्नुको लागि मेहनत एकदम गर्नुपर्छ र पैसा आउने नआउने भन्दा पनि आफूले कस्तो कन्टेन्ट फाल्ने भन्ने विषयगत हो। यो त तपाईँले चाहिँ आज यो भिडियो हाल्नुहुन्छ, एकछिनपछि खै कति आयो भने तपाईँ हेर्दै हुनुहुन्छ नि, तपाईँले बरु लगानी जो छ हातमा क्यामेरा त्यसले चाहिँ उ गर्नुहोस्, भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस्, नआत्तिकन 10 भ्युज 15 भ्युज आए पनि पहिलाको भिडियोमा मैले के रङ गर्दैछु के गर्दैछु भनेर तपाईँले मनमा लिने अनि स्टडी गर्ने। र म पनि एउटा सामान्य व्यक्ति, मैले चाहिँ लगभग एक वर्ष हुन लाग्यो, लगभग मेरो ठिकठाकै भ्युज छ। किनभने सम्पूर्ण 1000 सब्सक्राइब कटेकोमा सम्पूर्ण मेरो दर्शकलाई thanks भन्न चाहेँ। र मैले आजको विषय चाहिँ यो बिन्दबासिनीको प्राङ्गण यो मा आउँदै गर्दा एकदम यो मैले भोगेको युट्युबको लाइफमा युट्युब खोल्नुभन्दा के गर्थेँ भन्ने विषयमा मैले हजुर जो अहिले पनि 22-25 हजारको मोबाइलले तपाईँले सुट गरिरहेको छु र पछि राम्रो हुँदै गयो भने यो त बल्ल आफूले लगानी गर्ने ट्राइपोडहरू भयो, यो DSLR क्यामेराहरू भयो, ल्यापटप भयो, त्यो बल्ल किन्ने। हजुर तपाईँले उहाँ पढ्दै हुनुहुन्छ, म युट्युबर बन्नु पर्यो भनेर DSLR camera अनि ल्यापटप अनि के अरे गोप्रो अब ड्रोन जस्तो किनेर पछि गएर तपाईँ कन्टेन्ट बनाउनु सकेन भने आज पनि भ्युज आएन भोलि पनि भ्युज आएन भन्दै टाउकोमा मुरमुरोमा समात्दै थेचारिँदै। त्यस कारणले युट्युबमा भिडियो हाल्नुहोस्, 10 भ्युज 5 भ्युज आए पनि एकदम खुसीको साथ त्यो मनमा नातिकन टाइम लाग्छ हजुरहरूलाई, तपाईँहरूलाई टाइम लाग्छ नआत्तिकन त्यो भिडियो हालेपछि अहिले एकछिनपछि एकछिनपछि हेर्ने काम नगर्नुला भन्दै आजको यो विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा यो बिन्दबासिनीको बगैँचा राम्रो सुन्दर। मैले चाहिँ मेरो युट्युब लाइफ एक वर्ष हुन लागेको छ, तपाईँले धेरै मन पराउनु भएको छ। मैले हरेक ठाउँको महोत्सव भयो, गाउँघरको बिहा व्रतन, भलिबल खेल देखाइरहेको छ, तपाईँले मन पराउनु भएको छ। यो चाहिँ आज चाहिँ एक्स्ट्रा मैले भ्लग बनाएको किनभने यो युट्युबर बन्नुको लागि के गर्ने के हुँदो रहेछ त, युट्युबर भन्ने शब्द के हो त, कसरी बन्ने त युट्युबर भन्ने यो बिन्दबासिनीको प्राङ्गणबाट म तपाईँलाई जानकारी दिएँ भन्दै पक्कै पनि आज पनि भिडियो अपलोड गरेको डेलीको बेलुकाको 6:30 बजे भिडियो अपलोड हुन्छ। लाइक सब्सक्राइब गर्नुहोला र यो चाहिँ छुट्टै खालको भ्लग भएकोले यो चाहिँ नयाँ नयाँ युट्युबरलाई मेरो सन्देश हो भन्दै आजको भ्लग यहीँ। Bye bye, see you next vlog.